समय राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि एकदमै लोकप्रिय मत लिइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका उम्मेद्वारहरूको शिक्षा र विज्ञता, पीएचडी र एमफिलसम्मको विज्ञता भएका व्यक्तिहरूमा सबैभन्दा विज्ञ को को छन्, आउनुहोस् आज त्यो विषयमा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले एकलौटी सरकार बन्ने अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिका विज्ञ व्यक्तिहरू छन् र यी विज्ञ व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाएर देशलाई चाहे भने कहाँसम्म लैजान सक्छन् भन्ने विषयमा तपाईहरुलाई आज हामी चर्चा गर्नेछौँ। यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको हामीले उनको पीएचडी र उनको विज्ञताको बारेमा यो भिडियो समावेश गरेका छौँ। सबैभन्दा पहिले डाक्टर स्वर्णिम वाग्ले प्रत्यक्षतर्फ तनहुँ क्षेत्र नम्बर 1बाट उनी अब निर्वाचित हुने तर्खरमा रहेका छन्। यो भिडियो बनाउन्जेलसम्म उनी निकै मतले अगाडि गइराखेका थिए र उनी पीएचडी होल्डर हुन्, जसका कारण पनि उनी डाक्टर लेखिएका छन्। डाक्टर स्वर्णिम वाग्ले इकोनोमिक्समा एमपिए आइडी गरेका छन् र जहाँनिर डाक्टर स्वर्णिम वाग्लेको योग्यताको बारेमा अर्को प्रश्न उठाउने ठाउँ नै छैन। उनी अहिले अर्थशास्त्रमा उनले विश्व अर्थशास्त्रलाई नै काम गरेर आएका व्यक्ति हुन् र तिनले पनि यदि चाहेर मनैदेखि मन लगाएर नेपालमा काम गर्न पाए भने नेपालको अर्थतन्त्रलाई उनले माथि उकास्नमा निकै ठुलो योगदान पुर्याउन सक्ने उनीसँग विज्ञता छ। र त्यसै गरी डाक्टर अमरेश कुमार सिंह प्रत्यक्ष सर्लाही क्षेत्र नम्बर 4बाट उठेका व्यक्ति हुन्, जो चाहिँ पीएचडी होल्डर हुन् र इन्टरनेसनल रिलेसनमा उनले पीएचडी गरेका छन् र यस विषयमा पनि उनी निकै विज्ञ व्यक्ति रहेका छन्। योभन्दा पहिले पनि संसदमा निकै प्रभावशाली ढङ्गबाट जनताको आवाजलाई बुलन्द गर्ने एक संसदको रूपमा उनी स्थापित भइसकेका व्यक्ति पनि हुन्। त्यसै गरी डाक्टर विक्रम तिमिल्सिना जो प्रत्यक्षतर्फ नुवाकोट क्षेत्र नम्बर 1बाट उठेका थिए र उनी पीएचडी होल्डर हुन्। उनी पनि पोलिटिक्स एन्ड इन्टरनेसनल रिलेसनमा उनले पीएचडी गरेका छन्। त्यस्तै डाक्टर अच्युतम लामिछाने पीएचडी फिजिकल साइन्समा उनले पीएचडी गरेका छन्। प्रत्यक्ष नुवाकोट क्षेत्र नम्बर 2बाट उनी निकै मतले अगाडि रहेका छन्। त्यस्तै गरी डाक्टर हरिकृष्ण बुढाथोकी प्रत्यक्ष रामेछापबाट उनी पनि पीएचडी होल्डर हुन् र उनी इकोनोमिक्स विषयमा उनले पीएचडी गरेका छन्। त्यसै गरी डाक्टर लेखजङ थापा, डाक्टर लेखजङ थापा भने प्रत्यक्ष रूपन्देही क्षेत्र नम्बर 3बाट उनले उम्मेदवारी दिएका थिए र उनले पनि निकै अग्र स्थान लिइसकेका छन्। उनी डिएम न्युरोलोजी र एमडी इन्टरनल मेडिसिन हुन्। त्यसै गरी डाक्टर ऋषिधन थुलुङ राई रहेका छन्, जो पीएचडी इन्टरनेसनल रिलेसन प्रत्यक्ष सोलुखुम्बुबाट उनी उम्मेद्वारको रूपमा उनले निकै राम्रो मत लिइराखेका छन्। त्यस्तै डाक्टर धनञ्जय रेग्मी जो PhD geo science and geo इकोलोजीमा प्रत्यक्ष स्याङ्जा क्षेत्र नम्बर 1बाट उनी निर्वाचित हुने सम्भावना बोकेका प्रतिस्पर्धी हुन् र डाक्टर ताराप्रसाद योगी जो चाहिँ PhD political science and MPhil पनि गरेका छन्। प्रत्यक्ष डडेलधुराबाट उनी निर्वाचित हुने म पर्छन् पर्दैनन्, उनले अहिलेसम्म अग्रस्थान लिएका छन्। हामीले यो भिडियो बनाउन्जेलसम्म डाक्टर ननन्द यादव पीएचडी एजुकेसन समानुपातिक रहेका छन्। त्यसै गरी डाक्टर विमल तिवारी जो समानुपातिक उम्मेद्वार हुन्, उनले पीएचडी मोनेटरी पोलिसीमा उनले पीएचडी गरेका छन्। त्यस्तै गरी समानुपातिकतर्फ डाक्टर निना रेग्मी पोखरेल रहेकी छन् पीएचडी पोलिटिकल साइन्समा। त्यस्तै गरी डाक्टर अभिजित गुप्ता रहेका छन्, पीएचडी कम्प्युटर साइन्समा गरेका छन् र उनी पनि समानुपातिक उम्मेद्वार हुन्। डाक्टर राम लामा पीएचडी मेकानिकल इन्जिनियरिङमा समानुपातिकबाट रहेका छन्। त्यसै गरी डाक्टर सुजता तामाङ पीएचडी रहेकी छन्। त्यसै गरी फुड सेक्रेटरीमा समानुपातिकबाट रहेकी छन् उनी पनि। त्यसै गरी इन्जिनियरको कुरा गर्नुपर्दा इन्जिनियर बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट देशकै निशाना गाडिएको क्षेत्र पीएचडी स्कलर एमटेक हुन् र त्यसै गरी गणेश धिमाल पीएचडी स्कलर सोसोलोजी प्रत्यक्ष 12 क्षेत्र नम्बर 1बाट रहेका छन्। त्यसै गरी इन्जिनियर अरविन्द शाह जो प्रत्यक्ष 12 क्षेत्र नम्बर 3बाट रहेका छन्। त्यसै गरी दीपक कुमार पीएचडी स्कलर एमएससी in health policy एमपिएचमा रहेका छन्, प्रत्यक्ष महोत्तरी क्षेत्र नम्बर 2बाट। त्यसै गरी पुकार bomb PhD scholar social work प्रत्यक्ष काठमाडौँ क्षेत्र नम्बर 4बाट उनी पनि रहेका छन्। त्यसै गरी जगदीश खरेल रहेका छन्। जगदीश खरेल पनि निकै राम्रो बौद्धिक व्यक्ति हुन्। एमफिल पिएचडी स्कलर इन्टरनेसनल रिलेसनमा प्रत्यक्ष ललितपुर क्षेत्र नम्बर 2बाट रहेका छन्। र राजन गौतम पिएचडी स्कलर जो चाहिँ पोलिटिकल साइन्समा प्रत्यक्ष नवलपुर क्षेत्र नम्बर 1बाट रहेका छन्। त्यसै गरी इन्जिनियर सुनिल लम्साल रहेका छन्, प्रत्यक्ष रूपन्देही क्षेत्र नम्बर 1बाट पिएचडी स्कलर वेस्ट म्यानेजमेन्टमा। आनन्दबहादुर चन्द रहेका छन्, पिएचडी स्कलर केमिस्ट्रीमा प्रत्यक्ष कैलाली क्षेत्र नम्बर 5बाट। त्यसै गरी अन्य व्यक्तिहरू पनि रहेका छन्, जहाँनिर पुनम कुमारी अग्रवाल पिएचडी स्कलर मेडिकलमा रहेकी छन्, समानुपातिक विश्व राई पिएचडी स्कलर समानुपातिक, प्रेमबहादुर बोहरा समानुपातिकमा एमफिल इन पब्लिक एडमिनिस्ट्रेसनमा रहेका छन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक उम्मेदवारहरू विज्ञ देखिन्छन्। अहिले पछिल्लो चरणमा यिनीहरूले आफ्नो विज्ञता आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त नभएर देशको लागि प्रयोग गर्यो भने देश एकदमै कायापलट हुनेमा कुनै दुई मतै छैन। सबैजना प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरू जो चाहिँ संसदमा पुग्छन् र जसले अब मन्त्री परिषदमा गएर विभिन्न मन्त्रालयहरू सम्हाल्ने जुन अवसर प्राप्त गर्छन्, त्यो अनुसार यिनीहरूले आफ्नो विज्ञता प्रयोग गर्दै अहिले यस्तासम्म विज्ञ व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् कि डाक्टर स्वर्णिम वाग्ले भन्न बित्तिकै अहिले विश्वभरि एउटा अर्थशास्त्रीको रूपमा हेरिएका व्यक्ति, विश्व अर्थतन्त्रमा काम गरिसकेका व्यक्ति हुन् स्वर्णिम वाग्ले। र स्वर्णिम वाग्ले सँगसँगै यहाँ अन्य धेरै अर्थशास्त्रीहरू पनि रहेका छन् र अन्य क्षेत्रमा विज्ञ व्यक्तिहरू पनि रहेका छन्। अहिले जगदीश खरेल पनि एमफिल गरेका व्यक्ति हुन्, पिएचडी स्कलर हुन्। ललितपुर क्षेत्र नम्बर 2बाट उनी प्रत्यक्ष निर्वाचित हुने सम्भावना बोकिसकेका छन्। र त्यसै गरी इन्जिनियर बालेन्द्र शाह, सबै विज्ञको टोली रहेको छ र यिनीहरूको विज्ञता आफ्नो क्षेत्रमा रहेको छ र आफ्नो विज्ञ भएको क्षेत्रमा जिम्मेवारी लिएर काम गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार साँच्चीकै अहिले विज्ञ टोलीको सरकार बन्नेछ। र त्यस हिसाबले जनताले जुन अपेक्षा, जुन बेहिसाब अपेक्षाको मत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्, त्यसमा चाहिँ अपेक्षाभन्दा बढी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनताहरूलाई खुसी बनाउन सक्यो भने अर्कोपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी घरमै बसेर पनि अब आम जनताको मत पाउने अवस्था सिर्जना हुन सक्छ। र प्रत्येक व्यक्तिहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीका यी उम्मेदवारहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त हुनु हुँदैन र सबैजना व्यक्तिहरू, आज धेरै व्यक्तिहरू पनि विज्ञ छन्, जहाँनिर स्वतन्त्र उम्मेदवार महावीर पुन जस्ता व्यक्तिहरूलाई पनि सामेल बनाएर अगाडि लैजान सक्यो भने अझै राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल अझ धेरै बन्नेछ। यस हिसाबले पनि हामीले आज तपाईँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यी व्यक्तिहरू छन् भनेर जानकारी गराइराखेका छौँ र यस विषयमा अझै तपाईँहरूलाई विस्तृत जानकारी दिनुपर्ने भयो भने कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यस विषयमा अर्को भिडियोमा पक्कै पनि तपाईँहरूमा आज आउनेछौँ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा सबै भाषामा लेख्नुहोला।